हे गाइस, सबैजना साथीहरूलाई स्वागत छ। आज चाहिँ म जस रेडी हुँदैछु अब चाहिँ मेरो ड्युटीमा जानको लागि। मेरो चाहिँ ड्युटी 4 बजेदेखि छ। सो त्यो भएको भएर चाहिँ म नुहाएर चाहिँ आइसकेको छु साथी हो। अब चाहिँ हल्का रेडी, म रेडी हुन पनि त्यस्तो चाहिँ केही गर्दैन। म अलरेडी लिपस्टिक पनि लगाइसकेको अवस्था हो होइन, तर कपाल चाहिँ सुकेको थिएन। सो त्यो भएर मैले तेल चाहिँ लगाएको थिएन। अनि त्यो भएको भएर म यसो तेल सेल दलेर अब चाहिँ ड्युटीतिर जानुपर्छ। आज मेरो प्रोग्राम पनि छ। सो त्यो भएको भएर है त। अब साथीहरूले कस्तो दामी दामी गर्नु, कपाल स्ट्रेट गर्ने भए धेरै भइसक्यो स्ट्रेट नगरेको, कपाल आइसक्यो, कस्तो नसो देखेको छ्या। तर के गर्नु, त्यस्तै छ साथीहरू, कम्प्रोमाइज लाइफ चलिरहेको छ है मेरो चाहिँ है त। तेल सेल लगाउँछु अनि कपाल कस्तो घुम्रो कपाल मन पर्दैन, के गर्नु जिन्दगीमा, जसलाई जे चिज मन पर्दैन त्यही चिज हुन्छ भने जस्तो हुन्छ हौ कोही घरिघरि चाहिँ मलाई। सो त्यो भएको भएर हजुरहरू चाहिँ मैले चाहिँ तेल लगाइसकेको अवस्था होइन। कपाल अलिक कोर्या जस्तो गरौँ होइन। अब अलिक चिसो चिसो चाहिँ छैन त हल्का, मलाई फेरि छर्रै गराउन त मन त मनपर्छ कि, बट आजकल अलिक कपाल स्ट्रेट गर्ने भए त्यो पनि हो। अनि त्यसपछि अस्ति फेरि कस्तो गर्मी थियो नि त, त्यो भएर कपालहरू चाहिँ मैले बाँधेको थिएँ होइन। त्यो भएको भएर चाहिँ कति कपाल झर्छ मेरो, आमामामा म दिक्क पर्छु मेरो कपाल। यसो ट्रिटमेन्ट गर्ने भए मेरो कपाल पनि गाह्रो छ जिन्दगी, के गरौँ के गरौँ कता जाउँ भइसक्यो म चाहिँ। त्यो भएको भएर साथीहरू जिन्दगी धरापमा चलिरहेछ। यस्तै हो मेरो हेयर स्टाइल चाहिँ जिन्दगीभर। बानी भन्छ यस्तै छर्रै गरायो भने चाहिँ यत्तिकै छर्रै गराइदिने हो होइन। त्यो बाहेक अरू हेयर स्टाइल चाहिँ मलाई लाइफमा आएन। अब नआएको हेयर स्टाइल I think अब आउँदैन, मलाई थाहा भइसक्यो जहाँसम्म। मलाई यस्तै राम्रो लाग्छ कि त्यो भएको हेर न, टक्क लगाएर यसो मिलाएर बनाउनु कस्तो कपाल स्ट्रेट गर्ने भए मम्मी तिज आयो कपाल स्ट्रेट गर्न जाम बुढा भन्थ्यो, एउटा गीत थियो तिजको, त्यस्तै फिल हुन्छ घरिघरि त मलाई त। कसलाई भनौँ, आफ्नो चाहिँ कोही पनि छैन, जिन्दगी धराप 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 चलिरहेछ साथी हो, के भनौँ। यसो गरेर टक्कै लगाएर बार्छु कि म चाहिँ होइन। सपक्क भयो भने सजिलो पनि हुन्छ होइन। मेरो फेभरेट हेयर स्टाइल नै भएको छ आजकल यस्तै। अब पछि चाहिँ म सधैँ छर्रै छर्रै गराउँथेँ, तर आजभोलि चाहिँ एकदम धेरै गर्मी भएको भएर चाहिँ बेला बेला नि फेरि बान्ने फुङ्गा पनि हराउँछ कि मेरो चाहिँ। सो त्यो भएको भएर त्यस्तै छ जिन्दगी साथीहरू, के गर्ने है। मेरो जस्तो त बिर्सिहाल्छु कि कहाँ बसाल्छु कहाँ थाहा पाउँदैन, फेरि जहाँ मलाई त्यही फाल्छु कि क्या हो जस्तो लाग्छ घरि त। यस्तो गराए टक्क सक्यो कि मेरो हेयर स्टाइल, कति सजिलो। आम्मा, के गर्नु छ र जिन्दगीमा अरू होइन। अलिकति सेपौँ होइन कपाल चाहिँ, यस्तो गराएपछि त इनफ होइन, के चाहियो अरू मलाई भने जस्तो भयो साथीहरू। हजुरहरू कस्तो कस्तो गर्नुहुन्छ लेडिज साथीहरूलाई भनेको है, जेन्ट्सहरूलाई चाहिँ। लिपस्टिक चाहिँ म लगाइसकेको छु होइन। सो गाजलु ती आँखा राम्रो, गाजल पनि म त भेट्दैन त। म हल्का फाउन्डेसन चाहिँ लगाउँछु होइन, तर त्यस्तो म लाउँदैन लाउन त होइन। आज चाहिँ यसो सत्ती नलागेको बेला के साह्रो कुकुर भुक्यो बाहिरतिर, रिमझिम रिमझिम वर्षा परेको छ साथीहरू। त्यसो गर्ने पनि छैन, के गर्नु, कहिले मेकअप गर्ने भए हुन्छ हातले नै, it's okay. अब कति धेरै भएको होइन, गाह्रो छ नि त फेरि। आमामामा कति बेसी लाग्यो कि क्या हो। अझ म यसो तपाईँहरूसँग मेकअप गर्न म अगाडि नै ऊ चाहिँ लगाइसकेको छु ल साथीहरू, डाइरेक्ट मेकअप गरेँ भनेर चाहिँ नभन्नु ल है। त्यो के भन्छ त्यो सिरमहरू, त्यसपछि नाम पनि बिर्सिहाल्छु म त, के गर्नु।
मै होला इतिहासमा मेकअप भन्ने चिज नआउने, बेसिक मेकअप पनि नजान्ने मान्छे होइन। मेकअप चाहिँ नभनौँ, यसलाई लाज हुन्छ होइन, के भन्छ यसलाई चाहिँ। मलाई मेकअप गर्न त्यस्तो साह्रो चाहिँ मन चाहिँ पर्दैन कि, कहिलेकाहीँ समटाइम फेरि घाँटी कालो अनुहार सेतो, सेतो त नभनौँ तर त्यही पनि फाउन्डेसन लगाएको मेकअप गरेर त चिनिन्छ नि त, त्यस्तो भयो भने राम्रो लाग्दैन कि मलाई चाहिँ। मलाई मेकअप चाहिँ त्यस्तो मन पर्दैन, तर मेरो जुन गालामा यस्तो कालो कालो कोठीहरू छ त्यो चाहिँ मलाई रिमुभ गर्न एकदम इन्ट्रेस्ट हो खासमा चाहिँ साथी होइन। बाँकी मेकअप त त्यस्तै हो, अब स्किन केयर चाहिँ डेफिनेटली गर्नुपर्छ, त्यो चाहिँ म मान्छु होइन। अदरवाइज म त्यस्तो फाउन्डेसन चाहिँ मलाई मन पनि पर्दैन धेरै, कहिले कहिले चाहिँ लगाउँछु, मन पर्दैन भने चाहिँ ढलिरहेको छ भन्नु होला भन्ने पनि चिन्ता लाग्छ घरिघरि होइन। सो त्यो भएको भएर ऐना हेरौँ म कस्तो भएँ भनेर साथी, फेरि फाउन्डेसन सबै ठाउँ न होला र फेरि बेइज्जत होला क्या। कस्तो अरूहरू मेकअप कस्तो गर्न जान्नुहुन्छ उहाँहरू चाहिँ मलाई लास्टै खतरा लाग्छ होइन, टक्क लगाएर। तर आफूलाई चाहिँ मेकअप गर्न आएन। हल्का पाउडर सेट गरौँ न। औ काठ कोप्टायो फेरि। यस्तो छ ढङ्ग भन्ने कुरा 5 पैसाको छैन जस्तो लाग्छ किनकि यति गरेर त मेरो मेकअप कम्प्लिट के छ र जिन्दगीमा होइन। लगाए पनि मलाई चाहिँ मेकअप गरेको जस्तो नहोस् होइन, टक्क लगाएर स्किन केयर चाहिँ गर्ने होइन, त्यस्तो राम्रो लाग्छ। खै किन किन मेकअप गरे पनि नसुहाउने मान्छे हुन्छ कि जस्तो लाग्छ। तर एक दिन राम्रोसँग मेकअप गरेर ट्राई चाहिँ गर्नु मन छ, तर हेरौँ त्यो दिन कहिले आउँछ। साथीहरू त्यस्तै छ, कस्तो भयो जिन्दगी। खासै राम्रो नाच्न त जान्दैन म भन्ने गीत थियो, त्यस्तै खासै मेकअप गर्न त जान्दैन म, यसो लाली पाउडर लाउने मात्रै हो भने जस्तो आवाज चाहिँ मलाई डेफिनेटली भयो आजको बसाइमा होइन। काम नपाएर बाहिरतिर पानी परिरहेको नि त, अनि के गरौँ के गरौँ लाग्यो नि, हे भिडियो बनाइदिउँ न त के छ र भनेर यता साथीहरू फेरि बेजुक छ। जस बर्खा लागेको छ, रिमझिम रिमझिम पानी परिरहेको छ, भित्र बसिया छ। अब ड्युटी सुरु हुन्छ, ड्युटीमा जानु पर्यो। कति उ गरे भन्नु फेरि मलाई चाहिँ ऊ मेकअप गरेको देखेको चाहिँ राम्रो लाग्दैन कि, कस्तो फुर्सो भएको चाहिँ। अन्त कसलाई राम्रो लाग्छ र होइन। राम्रोसँग गाजुली लगाउनु पर्यो, गाजलु ती आँखा राम्रो। अर्को खालको त्यो झोला लगाएको गाजुली एकचोटि मैले लगाएको थिएँ होइन, यस्तो आँखा दुखेको थियो। मैले त्योदेखिबाट कति सालसम्म मैले लगाएको थिइनँ होइन। अनि त्यसपछि यस्तो खालको चाहिँ मैले लगाउन लाग्यो होइन, यो चाहिँ ठिक ठिकै लाग्यो मलाई चाहिँ। लाउन पनि कहाँ आउँछ र, कस्तो अरूले भित्रै राम्रोसँग लाउनुहुन्छ देख्छु अरूको, आफ्नो त आँखा घोच्ला भन्ने टेन्सन है, कसरी बस्छ अरूको त है। डिफ्रेन्ट गाजुली होला सायद। म चाहिँ यस्तो गाजुली चाहिँ अरू गाजुली कस्तो खालको हुन्छ र, कस्तो लगाउँछन् यस्तो यस्तो देख्छु त।
म त आँखा घोच्ला भन्ने टेन्सन लाग्छ र। ठिक छ, बाहिर बाहिर लाउँछु, भित्र पनि के लाउनु, यस्तो गर्मी पनि छैन नि त, त्यो भएको भएर होइन। कस्तो भयो, यसरी जिन्दगी चलेको छ होइन। मेकअप पनि सक्यो होइन। म लिपस्टिक अगाडि नै मैले ओ सेट लगाएको भएर चाहिँ लिपस्टिक लाउनु परेन है त। हल्का चाहिँ लिपस्टिक अलिकति यसलाई चाहिँ म सुर्सी लिपस्टिकले अलिकति उ गर्छु, किनकि सुक्खा हुन्छ, सुक्खा पनि ठिक हुन्छ त हल्का होइन। त्यो भएको भएर छोरी मान्छेलाई गाह्रो छ जिन्दगी होइन। ड्रेस पनि लगाइसकेको छु होइन। मेरो ड्रेस चाहिँ यही हो आजको। Thank you so much guys, just तपाईँहरूसँग रमाइलो कुरा सेयर गरेको भनौँ या त्यतिकै मेकअप चाहिँ नभएन, अलिकति भिडियो बनाऊँ न भनेर होइन। बाहिर त रिमझिम रिमझिम वर्षासँगै वर्षा बिजुली साउनको महिना भने जस्तो। सो त्यही हो साथीहरू, thank you so much. सबैजना like, comment, share and subscribe गरिदिनु होला प्लिज भन्दै अहिलेलाई टाटा बाई।